नमस्ते, welcome more watch more learn in my YouTube channel. Friends, आज यो भिडियोको टपिक हो what is reopen insurance, पुनर्जागरण वा पुनरुत्थान जीवन बीमा के हो। साथीहरू, एलआईसी नेपालले जनवरी 1 तारिक नयाँ सालदेखि लागू हुने गरी सीमित अवधिको लागि मात्र यो स्किम, यो योजना लिएर आएको छ। उन बिमितहरूको लागि जुन बिमितहरूले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडि जीवन बीमा त गर्नु भएको थियो, तर जम्मा एक किस्ता, वर्षको एक किस्ता तिरेर बस्नु भएको छ। उहाँको इच्छा छ म आफ्नो जीवन बीमालाई फेरि स्टार्ट गरौँ, फेरि चालु गरौँ, त उहाँहरूको लागि एउटा सुनौरो अवसर एलआईसी नेपालले लिएर आएको छ। यो स्किमको लाभ उठाउनुहोस्। यदि कसैले 5 वर्ष अगाडि जीवन बीमा गर्नु भएको थियो नि, त अब उहाँलाई बीचमा जुन 4 वर्षको ग्याप छ, त्यो 4 वर्षको प्रिमियम तिर्नु परेन, लेट फी तिर्नु परेन, जम्मा 1 वर्षको प्रिमियम तिरेपछि उहाँको जीवन बीमा सुचारू भयो, कन्टिन्यू भयो। एक्जाम्पल, यदि कसैले 30 वर्षे मान्छेले, मानौ 30 वर्षे मान्छेले 25 लाखको जीवन बीमा गर्यो, सावधिक जीवन बीमा प्लान नम्बर 333, त 30 वर्षे मान्छेको प्रिमियम कति हुन्छ 25 लाखको सावधिक जीवन बीमामा? 1,66,500। उहाँले जम्मा एक किस्ता, एक वर्षको किस्ता तिर्नुभयो 1,66,500। त्यसपछि उहाँले प्रिमियम तिर्नु भएन, 5 वर्ष भइसक्यो, बीचमा 4 वर्षको ग्याप छ। त यदि उहाँलाई जीवन बीमा फेरि कन्टिन्यू गर्नु पर्यो भने त 4 वर्षको प्रिमियम तिर्नु पर्छ। 1,66,500 को दरले 4 वर्षको प्रिमियम कति हुन्छ? 6,66,000 plus late fee, late charge पनि लाग्छ, त लगभग 7 लाख जति हुन्छन्। त 7 लाख प्रिमियम तिरेर, 7 लाख रकम तिरेर बल्ल उहाँको जीवन बीमा कन्टिन्यू हुन्छ। तर साथीहरू, जनवरी 1 तारिकबाट लागू हुने गरी एलआईसी नेपालले यो राम्रो स्किम लिएर आएको छ। अब तपाईलाई 7 लाख रुपियाँ तिर्नु परेन, बीचको ग्यापको यो जीवन बीमाको प्रिमियम तिर्नु परेन, प्रिमियमको माथि लाग्ने जुन लेट फी छ त्यो लेट फी पनि तिर्नु परेन। अब जनवरी 1 तारिकबाट तपाई आफ्नो प्रिमियमलाई, आफ्नो जीवन बीमालाई कन्टिन्यू गर्नु चाहनुहुन्छ त मात्र 1 वर्षको प्रिमियम तिर्नुहोस्। यदि कसैले 6 महिनाको मात्र प्रिमियम तिरेर बस्नु भएको छ भने उहाँलाई 1.5 वर्षको प्रिमियम तिर्नुपर्छ। त साथीहरू, यो स्किम, यो प्लान तपाईँ लिनुहोस्। मानौ यसमा फरक के छ, अब म तपाईँलाई फरक छुट्याउँछु। मानौ 5 वर्ष अगाडि 30 वर्षे मान्छेले 25 लाखको जीवन बीमा गरेको थियो सावधिक जीवन बीमा अन्तर्गत, त उहाँको प्रिमियम थियो 1,66,500। अब उहाँको उमेर भयो 35 वर्ष। त यदि त्यो मान्छेले आफ्नो बिमालाई फेरि पुनर्जागरण गराउनु इच्छा छ भने अब उहाँलाई 35 वर्ष उमेरको प्रिमियम तिर्नु पर्यो। त 35 वर्षको मान्छेको लागि 25 लाखको जीवन बिमाको प्रिमियम कति हुन्छ सावधिकमा?
1,70,375 रुपियाँ। त फरक कतिको भयो? 1,66,500 र 1,70,375, फरक कतिको भयो? 3,875 रुपियाँ। कहाँ तपाईलाई 7 लाख रुपियाँ तिर्नु पर्ने, तर अहिले तपाईलाई जम्मा 3,800 रुपियाँ एक्स्ट्रा पे गरिसकेपछि तपाईको जीवन बिमाको पुनरुत्थान हुन्छन्, रिओपन हुन्छन्, पुनर्जागरण हुन्छन्, तपाईको परिवार सुरक्षित हुन्छन्। त साथीहरू, यो सीमित अवधिको लागि मात्रै हो, चाँडै गर्नुहोस्, कम कम फास्ट, ढिलो नगर्नुहोस्। आफ्नो इष्ट मित्र नातागोता सबैलाई यो सूचना दिनुहोस् कि जनवरी 1 तारिकबाट एलआइसी नेपालले बीचको ग्यापको सबै प्रिमियम मिनाहा गरिरहेछ, माफी दिइरहेछ, छुट दिइरहेछ, लेट फी पनि लागिरहेको छैन। जम्मा 1 वर्षको प्रिमियम तिर्नुहोस्, आफ्नो जीवन बिमालाई कन्टिन्यू गर्नुहोस्। र एउटा जानकारी अझै, यो योजना, यो स्किम कस कसको लागि हो त्यो पनि तपाईँ जानकारी प्राप्त गर्नुहोस्। यो योजना लागू छ सावधिक जीवन बिमा अन्तर्गत, जीवन आनन्द अन्तर्गत, धन फिर्ता योजना अन्तर्गत, मनी ब्याक अन्तर्गत र जीवन सरल अन्तर्गत यो योजना लिन सकिन्छ। जुन बिमितहरूले सावधिक जीवन बिमा गरेर बस्नु भएको छ वा जीवन आनन्द गरेर बस्नु भएको छ, धन फिर्ता योजना लिएर बस्नु भएको छ, जीवन सरल लिएर बस्नु भएको छ, अरू उहाँको इच्छा छ कि म आफ्नो जीवन बिमालाई कन्टिन्यू गरौँ, यदि इच्छा छ भने त उहाँले यो इच्छालाई पुरा गर्नु सक्नुहुन्छ। आउनुहोस् एलआइसी नेपालमा आफ्नो पुरानो अभिलेख पोलिसी पेपर लिएर आउनुहोस्, नागरिकताको फोटोकपी लिएर आउनुहोस्, एउटा फोटो लिएर आउनुहोस् र एलआइसी नेपालमा फेरि एलआइसी को जीवन बिमाको फारम भर्नुहोस्, बिमा पुनर्जागरणको पनि फारम भर्नुहोस् र त्यसपछि आफ्नो जीवन बिमालाई कन्टिन्यू गर्नुहोस्। जब तपाईको जीवन बिमा कन्टिन्यू हुन्छन्, तपाईको परिवारको सुरक्षा पनि कन्टिन्यू भयो। त भएन नि लाभे लाभ। त नयाँ वर्ष सबैलाई धेरै धेरै धन्यवाद छ, बधाई छ यो भिडियो हेर्नको लागि। त ओके फ्रेन्ड्स, तपाईहरुसित फेरि नेक्स्ट टाइममा भेटौँला न्यू टपिक लिएर न्यू भिडियोको साथ। तबसम्मको लागि बाई, ओके, गुड लक।